तारानाथ घिमिरे, घर बस्ती 2 नम्बर घनपोखरा रोप्ले फाँट। काम यही घुम्तीकोट हजुर।
अनि कति छन् हजुरका भैँसी अहिले?
अनि जम्मा अर्थ 100वटा पुग्छन्। अहिले अब परालको समस्याले यताउता खेत मल्लीलाई बाँडिदिएको छ। बजार आनेको त अब मैले त तुरतुरे तल कटे छैन, पोखरा पुगे छैन, काठमाडौँ पुगे छैन। मैले काठमाडौँ कस्तो होला, पोखरा कस्तो होला, कति ठुलो सहर बजार होला, बेसी सहरसम्म त गयो, यो बेसी सहर अन्त ठुलो होला कि सानो होला कि यस्तै होला कि हो त्यस्तो लाग्छ सर मलाई। मैले गोठालो बसेर यो जग्गा पनि मैले गोठालैबाट गरेरै कमाएको किनेको हो सर। यो घर पनि गोठालै हेरेर बनाएको हो सर। 9 रोपनी जग्गा छ सर, यहाँ घर यही हो।
कति हाल्नुभयो?
त्यो बेलामा 7.5 लाख रुपियाँ हालेको यहाँ। अनि छोरीको बिहा पनि मैले गोठालै हेरेर गरेँ। हाम्रा हजुरबा टिकाराम घिमिरेले नि त्यही पेसा हारेर त्यही जग्गा जमिन जोड्नुभयो। तर मैले अंश ल्याएको छैन, यो मैले व्यक्तिगत गरेको, मेरो अंश उतै छ। दुना 14वटा 15वटा थोरै होलान्
अनि जङ्गलमा यिनीहरूलाई छोड्ने हो है?
छोड्ने हो सर। जङ्गलमा अब बोलाउँदै नै हिँड्ने अनि पाइलोको भर हो सर। अब यो भैँसी कतापट्टि फर्किएर गए त्यो पाइलो लिँदै जाने, कोही बाघले पनि खाइदिन सक्छ। कतैबाट बोसो आयो भने बोसोले फेरि पछाडि हेरी चाकतिर आएर झिएर खाने हो सर। त्यसले अगाडि समात्दैन, कन्ना चरेर नि पछाडि त्यहीँनिर तान्छ।
यहाँ कुन माउ लड्यो बाघसँग तपाईँलाई थाहा छ?
थाहा छ नि सर, यहाँ यो ठुलो ठुलो माउहरूले त जम्मै दन्काइहाल्छ नि। ओ कान च्यातेको छ। अब एउटा यो काशीको कानै च्यातेखा, पाडो जगाउँदो भन्दाखेरि भालुले आज बाघले कान च्यातिएर चाहिँ
हुन त यिनीहरू जङ्गली त हुन् नि होइन?
जङ्गली हुन्
अहिले पो यहाँ आएर दाम लाउनु पऱ्यो भने त।
हजुर।
यो कहाँसम्म पुग्छ माथि?
माथि लेक हिमाल, अब त्यहाँ जडीबुटी नि मिसिएको अनि अत्यन्त केराहरू मिसिएको घाँस हुन्छ। दुध अर्कै तरिकाले आउँछ, भैँसी अर्कै तरिकाले मटाउँछ। एक दिनमा 15 पाथी त्यही धेरै दुध।
त्यति धेरै दुध।
अब घरको काम गर्ने पनि त्यही गोठैको आम्दानीबाटै, अनि दसैँ तिहार दिदी बहिनी यता युँ त्युँ दिएर 5 लाख रुपियाँ बचेको थियो सर।
बेलामा पढिएन, बजारतिर गइएन, गोठमा बसियो भनेर दुखेसो त छैन।
छैन सर, अहिलेसम्म आनन्द रूप छ सर, ढुक्कसित खाइएछ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपालचित्र.कममा। दर्शकवृन्द, तपाईँहरूलाई आज हामी हिमालको फेददेखि बेसीका खर्कसम्म चहार्ने एउटा घुम्ती गोठको बारेमा जानकारी दिँदैछौँ। आज हामी लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 2 घनपोखरामा आइपुगेको भैँसी गोठमा छौँ र यहाँबाट यो भैँसी गोठका सञ्चालक तारानाथ घिमिरेसँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। यी भैँसी जङ्गलमै बस्छन्, जङ्गलमै खान्छन्, जङ्गलमै बियाउँछन् र जङ्गलमै दुध दिन्छन्। उहाँहरूले त्यो दुध दुहुनुहुन्छ, दुधलाई जमाएर दही बनाउनुहुन्छ, दही मुथेर घिउ बनाएर घिउ छुर्पी बेचेर आम्दानी गर्दै आउनुभएको छ। उहाँहरूले आफ्नो घर खर्च लगायतका अन्य जति पनि खर्च हुन्छन् ती सबै खर्च यही भैँसी गोठबाट टार्दै आउनुभएको छ। हिमालको फेदैमा पुगाएर भैँसी पाल्न कतिको गाह्रो छ, हिमालमा भैँसी चराउँदाखेरि कतिको ध्यान दिनुपर्दछ, उहाँका भैँसीहरू उहाँले भनेअनुसार अझ बाघसँग पनि लडेका छन्, बाघसँग लड्ने भैँसी पनि हुन्। अब यस्ता भैँसीहरूको स्वभाव कस्तो हुन्छ, यिनीहरूलाई रोग व्याध कतिको लाग्छ भन्ने बारेमा आज हामी उहाँसँग गफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्कार।
नमस्कार सर। लमजुङ जिल्ला अब यो घुम्ती गोठ हो हाम्रो,
लमजुङ जिल्लामा चलेको घुम्ती गोठ।
चलेको घुम्ती गोठ हो सर।
अनि कति छन् हजुरका भैँसी अहिले?
अहिले अब परालको समस्याले गर्दाखेरि यहाँ 50वटा छन्
हजुर,
अनि जम्मा अर्थ 100वटा पुग्छन्।
कता छन् त नि अरू अहिले?
अहिले अब परालको समस्याले यताउता खेत मल्लीलाई बाँडिदिएको छ सर।
ए, कति वर्ष हुनुभयो तपाईँ?
51 वर्ष सर।
51 वर्ष पुग्नुभयो र?
हजुर, 51 वर्ष पुगेँ सर म।
हो, सर सर नभन्नु है, अब भाइ भन्नु पऱ्यो है।
हो हजुर हजुर
ए, अनि यहाँ लगभग कति छन् त भैँसी? 50-51वटा भैँसी छन्।
हजुर छन् सर।
ए, अनि कति छन् दुहुना?
दुना 14वटा।
अरू थोरैहरू?
थोरेहरू अब 15वटा थोरे होलान्, 14वटा दुना 14वटा माउ भइहाले 15वटा थोरे होलान्। अनि 4वटा राँगा होलान्, दुईवटा ठुला अनि दुईवटा अलि अन्तरका, अनि त्यो मसिनाको फेरि
अनि लैना?
लैना 14वटा, 14वटामा अब 14वटै हुन् नि लैना त।
ए, यिनको नाम पनि छ?
अनि बग्यार्न हजुर
नाम पनि छ
नाम छैन सर।
भैँसीको?
भैँसीको जुन दिन भैँसी ब्याउँछ त्यही दिन यसलाई फलानु भैँसी भन्ने है भनेर, अथवा हिरा भनिन्छ अथवा नानी भनिन्छ, अनि मोती भनिन्छ, गाजली भनिन्छ, गुन्डा भनिन्छ।
मोती भनिन्छ, गादली भनिन्छ।
त्यसरी जुन दिन ब्याउँछ त्यो भैँसी, त्यो पहिली बिते जुन दिन ब्याउँछ त्यो दिन मात्रै नाम राखिन्छ सर। त्यो अगाडि त्यो थोरैमा लैनुपाडामा त्यो नाम राखिँदैन।
नाम हुँदैन।
फलानु भैँसीको थोरै भनिन्छ, त्यति हो। फलानु भैँसीको राँगो भनिन्छ,
अनि जङ्गलमा यिनीहरूलाई छोड्ने हो है?
छोड्ने हो सर।
जङ्गलमा हराउँदाखेरि पनि तपाईँले बोलाउँदै हिँड्नुपर्छ?
जङ्गलमा अब बोलाउँदै नै हिँड्ने, अनि पाइलोको भर हो सर। अब यो भैँसी कतापट्टि फर्किएर गए त्यो पाइलो लिँदै जाने, अनि खोज्दा खोज्दै अनि कति जम्मा छैनन्, अब खोज्दा खोज्दै अब कुन भैँसी हराएको त्यहाँ थाहा हुन्छ, त्यहाँबाट जङ्गल डुल्ने हो सर। हराएको बेलामा कोही कोही भिरा लडेका पनि हुन सक्छन्, कोही बाघले पनि खाइदिन सक्छ, कोही बोसोले पनि खान्छ।
खै तपाईँको यो भैँसी गोठ जुन घुम्ती छ नि, यो कहाँसम्म पुग्छ माथि?
हजुर माथि भन्नाले अब हजुरहरूले चिन्नु होला, उतारी सिक्लिसेको सिमाना र हाम्रो यो घनपोखराको सिमाना माथि छ। उता पर्यो कोरी खर्का, वारी पर्यो युङ्खु खर्का।
तपाईँहरू कता बस्नुहुन्छ?
हामी वारी युङ्खु खर्का बसिन्छ, सिक्लिसेको कोरी खर्का बस्छन् सर।
त्यो भनेको लेक
लेक हिमालय माथि बुग्यानी ठगानको खर्का त्यो हो हाम्रो हिमाल।
माथि हिमाल
पारीहरू माछापुच्छ्रे, माछापुच्छ्रे उता पर्यो, हाम्रो यता पर्यो, गोठ बस्ने यतापट्टि।
भनेपछि त तपाईँका यी भैँसी माछापुच्छ्रेको फेदीमा बस्ने भैँसी हुन्
हजुर माछापुच्छ्रेको फेदी बस्ने भैँसी हुन् यिनीहरू।
यिनीहरू।
पारी पर्यो कोरी खर्का, वारी पर्यो युङ्खु खर्का।
यी भैँसीलाई जाडो हुन्न त?
हुन्न सर, उनीहरू त अब खानाले पचेको, खानाले पच्ने कुरा रहेछ कि। अब त्यहाँ जडीबुटी नि मिसिएको अनि अत्यन्त कुराहरू मिसिएको घाँस हुन्छ, दुध अर्कै तरिकाले आउँछ, भैँसी अर्कै तरिकाले मटाउँछ। अहिले हामीले ढाँटे जस्तो हुन्छ यहाँ।
के कुरा ढाँटे जस्तो हुने
हजुर अब यहाँ आयो भैँसी झुन्द्रुङ्ग देखिएको छ, दुध हेऱ्यो थोरै छ। त्यो बेलाको कुरा र यो बेलाको कुरा त हामीलाई ढाँटे जस्तो हुन्छ
बर्खामा है?
बर्खामा।
तपाईँहरू त्यसरी हिमालको फेदमा वर्षको कति महिना बस्नुहुन्छ?
हजुर अब यहाँबाट माघबाट सुरु हुन्छ सर। माघबाट सुरु भएपछि साउनमा, साउन के अरे ठगन खर्का पुग्छ, साउने सङ्क्रान्ति मान्ने दिन ठगन खर्का पुग्छ, अनि भदौ 15मा फिर्ता हुन्छ सर।
यो अघि अघि हिँडेका यिनी पनि तपाईँको छोरा?
हजुर हजुर मेरो छोरो, कान्छो छोरो
के हो यिनको नाम?
विपिन घिमिरे,
हाई विपिन।
विपिन घिमिरे, टाटा हरारे, टाटा हरारे, टाटा हरारे।
हाई। अनि अघि तपाईँले भनिहाल्नु भएको थियो है, जङ्गलमा भैँसीको पाइला हेर्दै हेर्दै जाने हो भनेर, कुनै भैँसी भिरबाट लडेका हुन्छन्, कुनैलाई बाघले खाइदिएको हुन्छ भनेर है।
हजुर हजुर हजुर।
अरू अब जङ्गलमा भैँसी चराउँदाखेरि अरू के के हुन्छ, के के कुरामा ध्यान दिनु पर्यो विशेष गरी?
अब जङ्गलमा भैँसी चराउन त अरू कुरामा त के ध्यान दिने र, अब भिरा लड्यो कि कुनै सानसानो पाडाहरू बाघले खायो कि कतैबाट बोसो आयो भने बोसोले फेरि 10-15 मिनटै सक्दिन्छ, 5-6वटा भैँसी एकैचोटि खाइदिन्छ उसले त। त्यसमा बेसरी होसियारी हुनुपर्छ। उसले त अब लखडेपछि उसको त हुलै हुन्छ बोसोको।
ब्वाँसोको
कोहीले कन्नमा चर्ने, कोहीले चाकबाट खोदाल्ने, कोहीले के अरे आँखामा मुत्दिने, त्यस्तो हुन्छ सर।
भैँसीलाई अनि मारेर खाइदिने,
बेसरी समस्या हुन्छ हामीलाई, बोसो निक्ल्यो भने बेसरी समस्या हुन्छ, जोगाउनै गाह्रो पर्छ। रातिमा त्यसले केही गर्दैन, जब त बिहानको कुखुरा बास्यो जुरुको त्यो पनि उठ्यो
अनि खान थाल्यो।
अनि खान थाल्यो। अनि साँझ पऱ्यो त्यसले नि आँखा देखाइन के भयो, त्यो साँझ परेपछि त्यसले वस्तुलाई बिस्टै गर्दैन।
बाघले राति पनि खाइदिन्छ,
तपाईँको गोर्खा भैँसी पनि खाछ ब्वाँसोले
ब्वाँसोले खायो नि हजुर। उहाँ हाम्रो कति खाइसक्यो नि बर्खा, अहिले बर्खा पनि खाइदियो हाम्रो छिमेकीहरूको।
है? त्यो ब्वाँसोले त भैँसीलाई नमारिकन लहटी लहटी खान्छ है।
लखडी लखडी अनि आन्द्रा भुँडी झिकिसक्छ अनि बल्ल बङ्लङ्गै ढल्छ भैँसी। पछाडि अरे चाकतिर आएर झिकेर खाने हो सर त्यसले त, त्यसले अगाडि समात्दैन, कन्ना चरेर नि पछाडि त्यहीँनिर तान्छ।
तपाईँहरूलाई अनि त्यो ब्वाँसोको डर हुँदैन? मान्छेलाई चाहिँ हान्दैन?
मान्छेलाई खासै अहिलेसम्म हानेको थाहा पाइएको छैन, तर घेरा चाहिँ लाउँछ।
घेर्छ है?
घेरेर कुकुर जस्तै ख्याउ ख्याउ गर्ने हो, त्यो दुरुस्तै कुकुर जस्तो, रातो कुकुर जस्तै हो। पुछार अलि भल भल परेको अलि लामो हुन्छ।
तपाईँलाई कहिले घेरेको थियो?
हजुर,
कहिले घेऱ्यो तपाईँलाई
म त्यस्तै 20-21 वर्ष हुँदाखेरि त्यसरी घेरेको थियो सर। अहिले फेरि निक्लियो, हाम्रो मृतलाल बाँस्तलाहरूको खाइदियो कि हाम्रो छिमेकी गोठको भैँसी
भैँसी? तपाईँलाई 20-21 वर्षको हुँदा ब्वाँसोले घेरेको थियो?
बाँसोले घेरेको थियो सर। यसरी घेरा लाएर ख्याउ ख्याउ गरेको थियो, ख्याउ ख्याउ गर्दाखेरि घेरा लगाएको थियो, अनि है है गरेर लौरो हो हो गर्दाखेरि अनि त्यसको एउटा गुरु हुँदो रहेछ, त्यो गुरु भागेपछि सबै भाग्दो रहेछ बाँसोको।
हजुर। ब्वाँसोको छोरा त काखमै आएर बस्छ त।
हजुर,
छोराको धेरै माया लाग्छ भैँसीको लाग्छ त नि?
अब छोरछोरीको माया त अब छोरछोरीकै बढी हुने भयो सर। अब फेरि भैँसीको पनि माया त गर्नै पऱ्यो आफ्नो। अब
बिस्कुट खान्छ के यो बिस्कुट?
पेसै त्यो भएपछि बच्चा अब भैँसीभन्दा त बच्चाकै बढी माया हो नि।
यो बिस्कुट।
भैँसीको ठाउँमा भैँसीको माया छ, बच्चाको ठाउँमा बच्चाको माया छ है।
हजुर हजुर,
बाघले कतिको दुःख दिन्छ जङ्गलमा
बाघले त्यो सधैँ लाग्ने हो नि, त्यसले सिद्ध्याउँथ्यो सर। यो ट्याम ट्याममा लाग्छ, अनि ट्याम ट्याममा एउटा दुईवटा खान्छ, खासै उति अवसर पार्दैन बाघले।
बाघले? तपाईँहरूलाई अनि यो जङ्गलमा जङ्गलमै बस्ने, जङ्गलमै भैँसी चराउने, जङ्गलमै सुत्ने, जङ्गलमै खाने भैँसीले त सहला, मान्छेले सहन सक्छ?
खोइ त अब हामी त अब अलिकति कि ओडार कि गोठैभित्र कि ठुलो रुखको फेदा त्यसमै बसेर अब जिन्दगी गयो त सर। खै अब 51 वर्ष भइयो,
ओडारमै सुत्ने?
ओडारमा पनि सुतियो। अब त्यो बाँसो लाग्दा त ओडारै हो नि सर। अब गोठा अब जाम नि वनमा भैँसी खाइदिइहाल्छ, भैँसी चराउँदा चराउँदै अब जहाँ रात पऱ्यो त्यहीँ बस्ने हो। ओडार खोजेर हुन्छ कि ठुलो रुख खोजेर हुन्छ कि त्यहीँ आगो फुक्ने त्यहीँ बस्ने, गोठको परिवारहरूले भात ल्याइदिने त्यहाँ। त्यस्तो समस्याहरू हुन्छ बाँसो लाउँदा।
अनि गोर्खालाई थाहा हुन्छ त्यो लेकको जङ्गलमा?
थाहा हुन्छ नि सर, अब बाटो कता हो के हो, अब हिँडिराखेकालाई थाहा हुन्छ के अरे, नहिँडेकालाई फेरि हराउन सक्छन् नि।
त्यसरी जङ्गलमा रात बिरात बस्दाखेरि घटेको कुनै घटना छ तपाईँलाई याद आइराख्ने, ओहो धन्नै मरिएको, भाग्यले बाँचियो जस्तो त्यस्तो कुनै
त्यस्तो छैन सर। बरु हामीले थाहा पाएपछि दुईजना रुखारी खसेर मरे।
जङ्गलमा?
हजुर, जङ्गलमा भैँसीलाई घाँस झार्ने र अर्को रुखमा चरेका हाँगो भाँचिएर खसे। अरू अरू घटनाहरू थाहा छैन।
तपाईँले त्यस्तो बाटो भुलेको, हराएको त्यस्तो थाहा छैन?
बाटो भुलेको एउटा हाम्रै मृतलाल बाँस्तोलाका एउटा थिए, उहाँ दाजुसित भैँसी खोज्न पछि पछि जानुभएको, हराउनु अझ हराएर 9 दिनपछि पाइयो। अनि कुन तरिकाले बच्यो होला यो मान्छे भने, के गरेर बसेको त तिमी यति 9 दिनसम्म कहाँ गएको के भने के खाएको त भन्दाखेरि म चाहिँ टुसा भाँचेर खाएको भनेर नामै टुसे राखेको कि।
के को टुसा खाएर बाँच्नुभएको छ?
अब स्योलको टुसा, हामीले स्योल भनिन्छ,
सियोल भनेको के?
निगालो स्योल भन्ने हुन्छ, चिफ्ले भन्ने हुन्छ, होइन निगालो। हजुर, निगालो यस्तै बाँस जस्तो हुन्छ, जस्तो हामीले भकारी बन्थ्यौँ नि, भकारी बन्ने अनि दाम्ला बाँड्ने, त्यसको टुसा एकदम मिठो हुन्छ नि झन्।
ए निगालो। त्यसको टुसा नि खान मिल्दो रहेछ है।
त्यो त अब जेठदेखि त आउँछ, जेठदेखि आएको त भदौ असोजसम्म तिउन खान पाइन्छ टुसा।
अनि लेकाली भैँसीको दुध चाहिँ अलिक फरक हुने, अलिक पौष्टिक तत्त्व बढी भएको हुने हो?
हजुर, लेकाली भैँसीको अब खासै यिनीहरूले कुँडो पनि पाउँदैनन्, अनि यस्ता केही दुध झिक्ने कुराहरू केही हुँदैन। यो घाँसबाट र अनि 15 दिन हुन्छ कि हप्तामा हुन्छ एक मुठी नुन दिने हो, त्यहाँ अन्त अरू यिनीहरूको भिटामिन केही पनि छैन।
पानी कुँडो खोले
अह, त्यो कहाँ बाह्र दिने, त्यो बना चर्चिएर मर्दै हो।
तै पनि भैँसी त मोटै छन् फेरि।
भैँसी अब लेकको घाँस अब
के हुन्छ लेकमा भिटामिन भएको घाँस हुँदो रहेछ क्या भाइ?
भिटामिन त त्यही हो नि सर। अब यार्चा गुम्बा हुन्छ, सतुवा हुन्छ, निर्मसी हुन्छ, आदि नि त्यो जडीबुटी त हुन्छ नि,
भनेपछि भैँसीले एर्सा गुम्बा निर्मसी सतुवा सब खाए,
सब खाएको हुन्छ सर। अनि टुसा खान्छन्,
त्यसपछि नमोटाएर के हो नि त है?
त्यही त नि। अहिले हामीले ढाँटे जस्तो हुन्छ। यो भैँसी साउना हेर्न आउने हो नि, यो पानी पुगेको राँगाहरू त यताउता फर्किन्न, उनीहरू मटाउँछन्।
है,
अहिले हामीले अब ढाँटे जस्तो हुन्छ। अब के हेर्ने, अब पराला झारेपछि यिनलाई हावा पनि छ, हरियो चिज केही पनि छैन,
त्यही भएर झुसिला भएन।
जुसीले भएको। जङ्गलमा त कता छ रुखको आड, कता छ के अरे छल परेको हावा नआउने ठाउँ, त्यस्तै खोजेर बस्ने हुन्।
अनि जङ्गलमा अब यी भैँसीहरू चर्दै जान्छन्, चर्दै जाँदाखेरि बाघ पनि जङ्गलमै हुन्छ है।
हजुर,
अनि यदि बाघले यो भैँसी फेला पार्यो भने भैँसीलाई खान सक्छ कि भैँसी पनि बाघसँग लडेर सकेसम्म बाँच्छन् कि?
लड्छ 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 सर, लड्दै जान्छन् उनीहरूले। लड्दै जाँदाखेरि यसरी त्यो अब त्यसले ठुलो समात्न सक्दैन, त्यो बच्चाहरू गोल्लाएर भित्र हाल्दा हाल्दा छेउबाट फुत्कायो भने फुत्काएर लगेर मार्छ। अनि फुत्काउन सकेन भने त्यसको केही लाउँदैन।
अब बाघ आएको छ भन्ने थाहा पाइसकेपछि भैँसीहरूले के के गर्छन् त?
हजुर,
उनीहरूले आफ्नो बच्चाहरू बचाउन के गर्छन्?
बचाउनको लागि नाक बचाउने, अनि यसरी आँखा यता र उता हेर्ने, अनि सिङ चाहिँ रुखा दल्ने, त्यसो गर्छन्।
अनि बच्चाहरूलाई चाहिँ कसरी बचाउने? बच्चालाई
बच्चालाई अब हुल छन् अनि हुल घेरा हालेर यता र उता घेरा हालेर अनि बच्चा अलि माझा माझामा पारेको हुन्छ। अनि छेउतिर कतै छुट्टिएको छ भने त्यसलाई भ्याइदिन्छ।
यी भैँसी त त्यसो भए बाघसँग पनि लडे,
बाघसँग लड्छन्, यो लेगाली भएपछि लडेकै हुन्छ। नत्र त हाम्रो यत्रो यत्रो गोठ हुँदै हुँदैन नि सर। अब त्यो त एकतारै खाएको खाइहाल्ने हो भने त खतमै हुन्छ नि। त्यो ट्याम ट्याममा झुक्क्याएर मर्दै मार्ने हो कि खासै हामीलाई त्यो मारेको मारै हर्न मार्दैन, आफै लड्छन्
भैँसी आफै लड्छन्। ठुल्ठुला माउले त लहेड्छन् है बाघलाई।
लड्छन्। ठुल्ठुलो माउको त पाडा छुन नि सक्दैन। अब माउको पछि कता माउको पछि पछि दुगुर्छ के अरे पाडो नि, त्यसलाई त अब त्यसले त समात्नै सक्दैन नि।
यहाँ कुन माउ लडे हो बाघसँग तपाईँलाई थाहा छ?
थाहा छ नि सर, यहाँ यो ठुलो ठुलो माउहरूले त जम्मै दन्काइहाल्छ नि। ऊ कान च्यातेको छ, ल कान च्यातेको हेर्नु देख्नु हो न, त्यो देखे छैन होला हामीले। ऊ कान च्यात्यो नि बाघले,
कुनको?
ऊ यो काशी भैँसीको।
यहाँ बाघसँग लड्यो भैँसीको नाम भनिदिनु न, कुन कुन भैँसी लड्या हुन्?
अब एउटा यो काशीको कानै च्यातेछ, पाडो जगाउँदो भन्दाखेरि भालुले आज बाघले कान च्यातिएर छ, कान च्यातेको छ। अरू बाघसित लडेको त अब नानी भैँसी लडेकै हो, काशी लड्छ। अनि ऊ त्यो अर्को गोरी भैँसी लडेकै छ,
हुन त यिनीहरू जङ्गली त हुन् नि होइन?
जङ्गली हुन्।
अहिले पो यहाँ आएर दामलोम परे हो नि त,
हजुर, तपाईँको 1-2 महिना भैँसी खोजेर पाइएन भने त्यो भैँसी तर्सिएर खर्का ल्याउनै सकिँदैन, मान्छे देखेपछि तर्सिन्छ,
मान्छे देखेपछि तर्सिन्छ। अनि जस्तो नि अहिले त तपाईँले यहाँ बाँध्नु भएको छ, अब लेकमा हुँदाखेरि जङ्गलमा हुँदाखेरि चाहिँ यी भैँसीहरू खुल्लै हुन्छन्।
खुल्लै हुन्छन्। अब जब त हामी मुसिरको 21 गते यहाँ रौले फाँट झरियो, अब माघको 15 गते हामी फेरि उकालो लाउँछौँ। उकालो लगाएपछि तिनको घाँटीमा दाम्लो नि छैन, किलो पनि छैन।
अनि घुम्दै घुम्दै आफ्नै गोठमा पुग्छन्।
हजुर, घुम्दा घुम्दै अब उँधौली लायो, उँधौलीको त्यो पहिला खाएको खर्का खर्कै ट्याम भएपछि आफै जान्छन्, हामीले धपाउनै पर्दैन।
तपाईँहरू भैँसीसँग हिँड्दै भयो
हिँडिदियो भयो, गोडो हालेर राख्नुपर्छ सर। गोडो हालेर नराख्ने भने उनीहरू वहीँ सिरानको खर्कामा पुगिसकेको हुन्छ।
त्यति चाँडै।
रोक्दो रोक्दै रोक्दो रोक्दै लाने हो हामीले।
अनि हिमालको फेदमा बस्दाखेरि बर्खाको समय त्यसमाथि पहिरो जाने, पानी पर्दाखेरि त्यस्तो समस्या हुने हुँदैन?
माथि हिमालमा त्यो समस्या हुँदैन सर, हिमालमा पहिरो जाने यस्तो समस्या हुँदैन। बरु माथि हिमालको एउटा कमजोरी के छ भने गाईको हेगुलो हनिन्छ, भैँसीले जति नि खटाउँछ, गाईको हेगुलोमा पानी पस्छ कि माथि नाङ्गनमा,
ए, तर यी भैँसीलाई केही हुँदैन।
भैँसीलाई केही हुँदैन।
यी लैना
यी त खाछन् बस्या छन्, खाछन् बस्या छन्, त्यो ठन्नीको एउटा तका त केही काम नि हेर्ने एउटा केही हुँदैन।
अनि लैना पाडा नि जान्छन्।
लैना बाडा त भित्र बान्ने, लैना बाडा भित्र बान्ने, दुहुने बेला पाडा खोज्दै आउँछन् दुहुने, अनि फेरि दबाइदिने, जता घाँस छ त्यतै दबाइदिने। आमालाई दिए। अब पराल हाल्नु पर्यो, दुध दुहुनु पर्यो, गोबर सर्नु पर्यो। यताबाट खिच्दा एकदम टन्नै देखिने भयो भैँसी त। ल पर ल ऊ माथि आइ सानो आइहरूलाई हाल है, सानो पाडाहरूलाई हाल है। ए नाइज माथि माथि
अरू झार जानु पर्दैन।
नभ्याएको पैसा तिर्ने नि अब क्या
त्यहाँ म सिलौटो खोजेर राखेको छु, त्यो हालेर ल्याउनु यो ढुङ्गा।
त्यो ट्र्याक्टरमा आज उसमा लोड गर्ने रे।
आज।
अब ऊ घाम पनि माथि आइसकेछन्, अब फेरि बस्तु पुगाएर चराउन लानु पर्यो, धन्दा फन्दा गर्नु पर्यो, एकदम गाह्रो छ काम।
दुहुने अब
दुहुने अब पाडा करायो हो, पाडा दुध खोजेर हो तन्किएको।
यो कसको हो? यो
यो मेरै हजुर गोरीको, गोरी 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 गोरी।
कुन माउको हो? गोरीलाई दुहुने
हजुर
आत्तिन्छ क्या बाहिर मान्छे देखेर?
दुध पासै दिने हजुर, हामीले यो पाडाको कहिले पनि छोइँदैन, मान्छेको पासो मात्रै दोइन्छ।
हो
पाडा हल्लिएको हुन्छन्, हल्लिएपछि आफैलाई दुःख हुन्छ,
हो,
दुध छोडिदिएपछि पाडा दह्रो हुन्छन्,
अनि बल्ल हिँड्छन्।
बल्ल हिँड्छन्।
तपाईँहरूको अझ गोठालोहरूको त भैँसीसँग दिनौँ भेट हुने भनेको लैना भैँसी मात्रै,
लैना भैँसी मर्दै। अनि त्यो थारा त अब हप्ता हप्तामा डुल्न जाने, कति भेटिन्छ, फेरि नभेटेको फेरि अर्को दिनतिर जुन दिन भ्याइन्छ फेरि खोज्न जाने,
अनि ल्याएर बगलमा मिसाइदिने।
त्यतै उहुँ छोडिदिने, पछि बगलसित अलिक कन्ट्रोल गर्ने, अनि अर्को खर्कामा गोठ चार्दाखेरि बुढा लिएर लानु पऱ्यो।
कहिलेकाहीँ एउटा गोठको भैँसी अर्को गोठमा, अर्को गोठको यता गोठमा हुन्छ हुँदैन?
भइहाल्छ नि सर। अब त्यो त अब 8, 9, 10 गोठ हुन्छ, सबै छ्यासमिस मिसिन्छ।
अनि जङ्गलमा बस्दाखेरि खाने तरकारी के खाने, चामल बोकेर लाने होला?
चामल यहीँबाट लाने, तरकारी त त्यही हो नि। अब यता गाउँबाट अब आलु अझ मस्यौरा सस्यौरा दाल साल अब बोकेर लैयो, अनि अब तिनीहरू खाइयो के अरे पाइएन, अनि त्यही टुसा भाँच्ने पकाउने खाने, मरमसलाहरू चाहियो, अनि च्याउ आउँछ त्यही च्याउ पकाएर खाने।
यहाँबाट सामान लिएर जाँदाखेरि केमा लाने त हिमालतिर?
अब पहिला त पुरै बोकेरै हो, ढौसामा हाल्यो, माथिबाट दुध ल्यायो, दुध मोही ठ्याकामा हालेर ढौसामा बोक्यो, अनि यहाँ दिइराख्यो, अनि फेरि ढौसामै खर्च हाल्यो, फेरि बोकेर जाने, बास बस्दै जाने।
तपाईँ कति वर्ष भयो यसरी भैँसी गोठमा बस्न थाल्नु भयो?
अब बसेको त अब पुरै वर्ष भनिदिए पनि भइहाल्यो। अब मैले अलिअलि सकेदेखि नै स्कुलमा म 3 क्लास मात्रै पढेको सर।
हो र? त्यसपछि गोठमै?
पुरै गोठा त्यहाँ हजुरबाको पछि पछि हिँडेँ, हजुरबाको पछाडि हिँड्दै हिँड्दा बुवाको पछि हिँडेँ, बुवा घर बसेपछि मैले चलाएर हिँडेँ हो सर।
अब पछाडिको बिरा के अरे हाम्रो विपिन
हाम्रो यो विपिन घिमिरे
चलाउँछन् त यिनले?
खोइ यसै भन्न सकिँदैन सर। अब अहिले जमानाले अब परिवर्तन हुँदै गयो।
तपाईँको हजुरबुवाले पनि गोठै चलाउनुहुन्थ्यो?
गोठै चलाउनुहुन्थ्यो टिकाराम घिमिरे भन्ने हाम्रो हजुरबा हुनुहुन्थ्यो, पुरा गोठ चलाएर जीवित भएर जानुभयो। 91 वर्षमा बित्नुभएको।
बुवाले पनि गोठै चलाउनु भयो?
बुवाले गोठै चलाउनु भयो, अहिले बुवा घर हुनुहुन्छ, अझै पनि गोठा आउँदै राख्नुहुन्छ।
तपाईँले पनि चलाइराख्नु भएको छ?
78 वर्ष हुनुभयो, मैले चलाउँदैछु।
तपाईँले पनि चलाइराख्नु भएको छ
78 वर्ष भएको बुवाले अस्ति गोठ लिन जानुभयो
उहीँ माथि।
माथि, अझै पनि अब गोठतिर आइराख्नुहुन्छ।
भनेपछि त तपाईँलाई बाहिरको अरू काम धन्दा यताउता भन्दा गोठै सजिलो।
अब नजानेपछि गोठै सजिलो भयो सर। अब मैले त गोरुको हलाको अनाउमै समाते छैन, यो घर बस्ती बनाएर राखेको छु, पुरै मान्छे हालेर काम गर्ने हो। मैले गोरुको अनाउमै समाते छैन, कसरी जोत्ने हो त्यो मलाई थाहा छैन।
गोठमा एकजना गोठालोले गर्नुपर्ने कामहरू के के हुन्छन् त नि? अब कतिखेर भैँसी दुहुने,
अब एकजना गोठालोले गर्न पर्ने काम अब बिहान उठेर दही मथ्न पर्यो, पहिलो कुरो। दही मथेर अब सिमे भूमे पनि मनाउँछन्, यसो सिरानमा धुप पनि हाल्छन् कोइला उठाएर, त्यो परम्पराको चल्ती।
नौनी चढाउने
नौनी अब कोइला झिकेर त्यहाँ धुप हालिन्छ, लौ सिमी भूमि हामीले केही जाने होइन, हाम्रो वस्तुहरू रक्षा गरिदेऊ, हामीलाई केही जाने होइन भनेर सिमी भूमि मान्ने चल्ती छ।
हो हालिन्छ।
अनि पहिला दही मथ्ने, त्यहाँबाट फेरि अब धुप हाल्ने, त्यहाँबाट पछाडि अब त्यसलाई छिर्पी पार्न पर्यो, अनि छिर्पी पारेर राख्न पर्यो। अनि त्यो छिर्पी हाम्रो फेरि हालै कट्ने ठाउँ पाइँदैन हजुर।
अनि त्यसपछि
अब यहीँबाट माथि मान्छे गएर उही ल्याए मर्दै हो, उतिखेर उहाँ बिक्री हुँदैन, बिक्री हुने ठाउँ छैन हाम्रो।
तपाईँले माथि लेकमा बसेर दैनिक कति लिटर जति अथवा कति मानासम्म भैँसीको दुध दुहुनुहुन्छ? माथि त दुध प्रशस्त आउँछ भन्नुभयो है लेकमा।
15 पाथीसम्म हुन्छ
एक दिनमा 15 पाथी,
एक दिनमा, 15 पाथी त्यही धेरै दुध
त्यति धेरै दुध। अनि 15 पाथी दुधको घिउ कति निस्किन्छ
9 माना निस्किन्छ हजुर।
एक दिनमा?
त्यो कति 42 मानाको ठेको हो त्यो, त्यो 42 माना ठेकामा मस्ताखेरि 3 बान मस्ताखेरि 9 माना हुन्छ।
अनि छुर्पी
छुर्पी त दुईवटा बान आइन्छ बानमा, 6वटा भयो हजुर।
6वटा भयो है। ए दुध बेच्ने काम त हुँदैन माथि, को गएर किन्ने?
दुध बेच्ने काम हुँदैन सर, को गएर किन्ने
त्यही घिउ बनाउने, छुर्पी बनाउने।
हजुर।
त्यसरी अब यतातिर त बिहान देखिहालियो दुध होइन, थोरै आउँदो रहेछ भैँसीको दुध।
हजुर, थोरै आउँछ। अब यहाँ मैले पुरै समय हामीले ढाँटे जस्तो हुन्छ, यहाँ त अब हुँदै हुँदैन।
त्यही त। अब तपाईँको उता माथितिर त प्रशस्त दुध आउँदो रहेछ, एक दिनमै 15 पाथीसम्म दुध दुहेकै भन्नुभयो तपाईँले नै।
हजुर हजुर, 15 बाथी मैले चलाएकै हो, दुध दुहेकै हो, धार्ने ठेको त्यही हो। अनि त्यो बाँसको मतानीले निगालाको मतानी नखपेर काठको मतानी नि बाँधेको छु नि मैले।
त्यही त।
त्यो खिएछ नि बेसरी, तानी तानी खिएको कि सर त्यो।
अनि आम्दानी कतिको हुन्छ त नि यसरी गोठ चलाउँदा?
अब त्यही हो नि, अब त्यही घिउ बेचेर 600 रुपियाँ थियो पोहोर, अहिले 700 रुपियाँ पुगेछ। अनि त्यसमा फेरि अब रेगुलर अब त्यो यति हुन्छ भन्ने एउटा ऊ पनि हुँदैन सर। अब कुनै वर्ष अलि धेरै पनि हुनसक्छ दुध, कुनै वर्ष अलिक कम हुन नि सक्छ दुहुन।
सबैभन्दा राम्रो कुन वर्ष भएको थियो तपाईँलाई?
सबैभन्दा राम्रो योभन्दा 2 वर्ष अगाडि थियो सर। मेरो 9 माना घिउ 2 वर्ष अगाडि थियो, 9 माना घिउ एक दिनमा।
कति कमाउनु भएको थियो? कति एक दिनमा कति कमाउनु भयो त्यतिखेर
अब घरको काम गर्ने पनि त्यही गोठैको आम्दानीबाटै, अनि दसैँ तिहार दिदी बहिनी यता युँ त्युँ दिएर 5 लाख रुपियाँ बचेको थियो सर
वर्षमा?
वर्षमा।
विदेशै गयो नि त्यहाँभन्दा धेरै त मान्छेले के नै कमाउँछ र?
अब त्यो सधैँभरि त्यो ठहरेको हुन्न, हुने वर्षमा त्यतिसम्म भयो हुन्छ।
नौनी। कतिवटा भैँसी त्यतिखेर पाल्नु भएको थियो?
त्यतिखेर 25वटा दुहुन थिए।
25वटा दुना।
हजुर, 25वटा लाइनै मात्रै
दुहुन त दिन जान्छ है,
दुहुन त बिहान अब रातिको 1 बजीदेखि उठेर दही मख्नु पर्यो। जब त उज्यालो हुन्छ भैँसी लाइनबाट छोडेर भक्का पाउ दुहुनु, बर्खा त बेलुका नि बिहान नि दुहुने हो नि सर।
है?
त्यो त अब कचौडाले खटाउनै सक्दैन नि भैँसीले, पाडा छेरेर मर्छ, भैँसी आफै आउँछ।
भैँसी आफै आउँछ गोठमा।
त्यहाँ कचौडो रन्किएपछि घुइँ घुइँ गर्दै आउँछ, यहाँ घाँस खान नपायो भने त अब पाडै खोज्दैन।
तपाईँ जन्मेर जान्ने भएदेखि गोठमै बस्नुभयो, 51 वर्ष पुग्नुभयो, अहिले पनि गोठमै हुनुहुन्छ।
हजुर हजुर,
घुम्न बाहिर विदेशतिर बजारतिर कता कता जानुभयो?
बजार आनेको त अब मैले त तुरतुरे तल कटे छैन, पोखरा पुगे छैन, काठमाडौँ पुगे छैन मैले सर।
काठमाडौँ अझै जानुभयो होइन?
अह,
पोखरा पनि जानुभयो होइन?
पोखरा नि गएको छैन,
जाने कामै नपरेर नजानु भएको कि झ्याउलार नजानु भएको कि फुर्सद नपरेर हो कि?
जाने कामै नि परेन, अब फुर्सद पनि हुँदैन। अहिलेसम्म खासै जाने काम पनि परेन, आफूले अहिलेसम्म एउटा टब्लेट पनि खाएको छैन।
तपाईँलाई यहाँ बसेर यसो सोच्दाखेरि काठमाडौँ कस्तो होला, काठमाडौँ कस्तो छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, लाग्छ लाग्छ सर, काठमाडौँ कस्तो होला, पोखरा कस्तो होला त्यो लाग्छ।
कस्तो होला तपाईँलाई, कस्तो लाग्छ
हजुर, कस्तो होला, कति ठुलो सहर बजार होला, बेसी सहरसम्म त गयो, यो बेसी सहरभन्दा ठुलो होला कि सानो होला कि यस्तै होला कि हो, त्यस्तो लाग्छ सर मलाई।
है?
हजुर, बेसी सहरसम्म त बेसी सहर त सधैँ गइराखिन्छ, काठमाडौँ पोखरा पनि पुगेको छैन।
त्यति प्यारा है भैँसी।
हजुर, त्यति अब त्यति प्यारोसँग गोठालो गर्नुपर्छ यो।
तपाईँले गोठालो बसेर यहाँ घर बनाउनु भयो?
हजुर, मैले गोठालो बसेर यो जग्गा पनि मैले गोठालैबाट गरेरै कमाएको किनेको हो सर। यो घर पनि गोठालै हेरेर बनाएको हो सर। अनि छोरीको बिहा पनि मैले गोठालै हेरेर गरेँ। अहिले एउटा जेठी छोरीको बेसर दिर्छु, जेठी छोरीको बिहा पनि मैले अहिले गरेँ। अनि हाम्रा हजुरबा टिकाराम घिमिरेले नि त्यही पेसा गरेर त्यही जग्गा जमिन जोड्नुभयो। अनि हाम्रा भोतराज घिमिरेले नि अब त्यही गर्नुभयो। तर मैले अंश ल्याएको छैन, यो मैले व्यक्तिगत गरेको, मेरो अंश उतै छ बुवा भनेर।
ए कति किन्नुभयो यहाँ, कति जोड्नु भयो गोठालो बसेर,
गोठालो बसेर यो नौरो पानी जग्गा छ सर, यहाँ घर यही हो।
कति हाल्नुभयो
त्यो बेलामा कति सालतिर हो त्यो सालको थाहा भएन, 7.5 लाख रुपियाँ हालेको यहाँ।
अनि त्यसपछि घर बनाउनु भयो?
धेरै पछि अहिले 3 साल भयो घर बनाएर त।
ए भनेपछि अब बेलामा पढिएन, बजारतिर गइएन, गोठमा बसियो भनेर दुखेसो त छैन,
छैन सर, अहिलेसम्म आनन्द रूप छ सर, ढुक्कसित खाइएछ, आनन्द छ।
आनन्द छ है।
अब मेरा भाइहरू विदेशमा नै हुनुहुन्छ अनि मास्टरहरू नै हुनुहुन्छ, उहाँहरू अन्त हटेर म बसेँ होइन। मलाई अब उसले धेरै कमायो, मैले थोरै कमाएँ अनि त्यो चिन्ता मलाई छैन सर।
उहाँहरू बराबरै कमाइदिनुहुन्छ होला अनि
उहाँहरू बराबरै कमाइदिए।
त्यसपछि किन चिन्ता गर्ने?
अब ऊ साहु भयो, म गरिब भएँ अनि त्यो चिन्तामा छैन म।
त्यही त, त्यही नै हो, गोबरसँग खेल्नु पर्यो, भैँसीसँग खेल्नु पर्यो, अलिकति कपडा मैलो होला, गोबर लाग्ला, फरक त अरू के नै छ र होइन, त्यही नै फरक हो।
खेल्न पऱ्यो। हजुर हजुर, त्यही नै फरक छ।
अनि यहाँ जति भैँसी छन् सबै तपाईँकै हुन् कि अरूका पनि छन्?
अरूको पनि छन् सर, अब आधा आफ्नो आधा अर्काको छन्।
अनि अर्काको भैँसीको दुध पनि आफैले उपभोग गर्ने हो?
हजुर, अर्काको भैँसी नि दुध पनि आफैलाई हो। अनि यो भैँसी पालेको पलानी अनुसार वर्षमा एउटा भैँसीको त्यही 1200 रुपियाँ पर्छ होला, पलानी त्यति दिन्छ, त्यहाँभन्दा बढी छैन।
ए
अनि दुध घिउ उनीहरूले पाउँदैन।
अब यस्तो ए ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ यसको लागि, हामीसँग यो भैँसी पालनको बारेमा गफ गरिदिनु भयो है।
हजुर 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 हजुर।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले घुम्ती भैँसी गोठ सञ्चालन गर्दै आउनुभएका एकजना किसान तारानाथ घिमिरेसँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी, उहाँको पेसा व्यवसाय तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। यस्तै अरू सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।